किन बाइबलले भन्छ तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु? तपाईँ श्रीमती हुनुहुन्छ, तपाईँले आफ्नो श्रीमानलाई आफैलाई जस्तै प्रेम गर्नु त उसले गरेका गल्तीहरू तपाईँको निम्ति गल्ती लाग्दैन। तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँ आफ्नो श्रीमतीलाई आफैलाई जस्तै प्रेम गर्नु त उसले गरेका गल्तीहरू तपाईँलाई गल्ती लाग्दैन, किनभने तपाईँ दुई होइन एक हो भनेर बाइबलले भन्छ। अनि बाइबलले नै सिकाउँछ तैँले आफ्नो छिमेकीलाई पनि आफैलाई जस्तै प्रेम गर्नुपर्छ भने तपाईँको आफन्तहरू, तपाईँको परिवार। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन, सुन्दर समय अनि सुन्दर मौका जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो मौकाको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। र यसरी तपाईँहरू फेरि पनि बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि आजको दिनमा खुसी रहनको निम्ति बाइबलका केही नियमहरूलाई हामी सिक्नेछौँ। वास्तवमा हामी सबैजना खुसी रहन चाहन्छौँ, तर हामी धेरैको जीवनमा खुसी हराएर गएको छ। हामी सानो सानो कुरामा खुसी हुने हाम्रो जीवन, हामी सानो सानो कुरामा तृप्त र सन्तुष्ट रहने हाम्रो जीवन आज धेरै ठुला ठुला कुराले तपाईँ र मेरो हृदयमा खुसी ल्याउन सक्दैन। अनि यो खुसी हराएको छ र यो खुसीलाई कसरी फिर्ता ल्याउन सकिन्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। आज सो कुरालाई हामी बाइबल धर्मशास्त्रबाट केही खण्डहरूलाई याद गर्दै, पाठ गर्दै ती विषयहरू अन्तर्गत हामी छलफल गर्नेछौँ। साँच्चै नै मेरो मित्रहरू, परमेश्वर तपाईँ र म खुसी भएको चाहनुहुन्छ। हामी र जीवनमा कहिले पनि कष्टमा रहेको, सङ्कष्टमा रहेको, खेदोमा रहेको परमेश्वरको चाहना छैन। परमेश्वर जहिले पनि तपाईँलाई आनन्दित रहनको निम्ति, तपाईँको जीवनमा शान्ति, उत्साह अनि खुसी र महिमाले भरिनको निम्ति परमेश्वर चाहना गर्नुहुन्छ। तर हामी पनि कुनै पनि मानिस दुखी रहन चाहँदैनौँ, तर हाम्रो जीवनचर्याले, जीवनको धेरैवटा कर्महरूको कारण हाम्रो जीवनमा बेखुसीका कुराहरू आउँछ। हामी जीवनमा आउँदै गर्दा परिवारको कारण हामीसँग बेखुसी हुनसक्छ, छोराछोरीको कारण हामीसँग हाम्रा खुसीहरू हराएको हुनसक्छ, सेवकाई र मण्डलीको कारण हाम्रो जीवनमा खुसीहरू हराएको हुनसक्छ, परिवारको कारण खुसी हराएको हुनसक्छ, कार्य कामको कारण खुसी हराएको हुनसक्छ। मेरो प्रिय मित्र, यी सबै कुरा त हामीलाई खुसी रहनको निम्ति परमेश्वरले दिनुभएको, हाम्रो परिवार हामीलाई खुसी रहनको निम्ति दिनुभएको, हाम्रो मण्डली हामीसँग भएका खुसीहरू बाँडचुँड गर्नको निम्ति दिनुभएको, हामीसँग भएको व्यवसाय हामीलाई खुसी रहनलाई, समृद्ध हुनलाई दिनुभएको। तर तिनै कुरा किन आज हाम्रो खुसीहरू छैन? किन तिनै कुराहरूबाट नै हामी आज खुसीबाट हामी भाग्दै गएका छौँ अथवा खुसी हाम्रो जीवनमा रहेको छैन भन्ने कुरालाई आजको दिनमा हामी केही कुरालाई हेर्नेछौँ। अनि खुसी नरहनको निम्ति शैतानले तपाईँ मेरो जीवनमा कतिवटा कार्यहरूलाई गर्छ। हाम्रा वरिपरि छिमेकीहरू छन्, हाम्रा परिवारहरू जनहरू छन्, आफन्तजन र इष्टमित्रहरू छन्, जोसँग भेट्दै गर्दा हामीलाई एक प्रकारको आत्मीय खुसीहरू महसुस हुन्थ्यो। हाम्रो छिमेकी हामीलाई परमेश्वरले किन दिनुभयो? किनभने ती उहाँहरूसँग बसिकन हाम्रो दुःख सुखलाई सेयर गर्न सकौँ अनि हाम्रो जीवनमा चाहिँ हामी खुसी रहन सकौँ, उत्साहित रहन सकौँ, एउटाले अर्कालाई उत्साह दिन सकोस् भनिकन परमेश्वरले हामीलाई हाम्रो छिमेकी दिनुभएको। तर ती सबै कुराले पनि तपाईँ नै मेरो जीवनमा खुसी ल्याएको छैन। अनि खुसी नहुनुका केही मुख्य कारणहरूमध्ये धेरैवटा कुरालाई बाइबल धर्मशास्त्रले सिकाउँछ। अब तिमीले खुसी हुनको निम्ति यो कुरालाई गर्नुपर्छ। सर्वप्रथम मत्तीको पुस्तक 22 अध्याय जसको 39 पदमा तपाईँ जानुभयो भने यहाँनिर यसरी लेखेको छ। यो पदलाई तपाईँले नोट गर्नुहोला अनि आफ्नो जीवनमा यसलाई प्रयोग गर्नुहोला। मत्तीको पुस्तक 22 अध्याय जसको 39 पद, दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। अनि खुसी रहनुको निम्ति सबैभन्दा मुख्य कुरा चाहिँ तैँले आफ्नो छिमेकीलाई आफैले जस्तै प्रेम गर्ने हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। हामीमा प्रेम हराएको छ, हाम्रो जीवनमा प्रेम हामीदेखि दूर भएको छ, हामी आफूले मात्रै प्रेम गर्छौँ, आफूलाई मात्रै वास्ता गर्छौँ भनेदेखि यसले तपाईँ र मेरो जीवनमा खुसी ल्याउँदैन। तर जब खुसी हुने भनेदेखि तपाईँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नुपर्छ। यो बाइबल धर्मशास्त्रको नियम हो। अनि बाइबलले खुसी रहन सिकाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, जस अन्तर्गत हामीले हेर्न सक्छौँ तैँले आफ्नो परिवारमा तपाईँ श्रीमती हुनुहुन्छ भने श्रीमानलाई आफूलाई जस्तै प्रेम गर्नु, तपाईँ श्रीमान हुनुहुन्छ भने श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर्नु, तपाईँ आमा बाबु हुनुहुन्छ भने छोराछोरीलाई आफूलाई जस्तै प्रेम गर्नु, तपाईँ छोराछोरी हुनुहुन्छ भने आमा बाबुलाई, घरमा भएका परिवारलाई आफूलाई जस्तै प्रेम गर्न थाल्नुभयो भनेदेखि नि आफूले आफूलाई कहिले पनि मानिसले चोट्याउँदैन। कि कुनै मानिस हुन्छ र आफूले आफूलाई घात पुर्याउने, कुनै मानिस हुन्छ र जसले आफूले आफूलाई नै चोट पुर्याउने, कोही पनि त हुँदैन नि। त्यसरी नै तपाईँ आफ्नो छिमेकीको निम्ति पनि यति धेरै तपाईँले प्रेम गर्न थाल्नुहुन्छ कि जस्तो प्रेम तपाईँले आफूलाई गर्नुहुन्छ, तपाईँको आफ्नो छिमेकीलाई पनि त्यस्तै प्रेम गर्न थाल्नुहुन्छ। अनि वास्तवमा यसले तपाईँलाई खुसी रहन सिकाउँछ। अनि किन परमेश्वरले छिमेकीसँग लगेर खुसीलाई जोड्नु भयो त भन्दा नि, हामी धेरैपल्ट बेखुसी रहने कारण पनि छिमेकी हो। छिमेकीले यति प्रगति गर्यो, छिमेकीले यति उन्नति गर्यो, छिमेकीको छोराछोरी अमेरिका युरोप गए, मेरा छोराछोरीहरू छैन, छिमेकीको घरमा गाडी आयो, छिमेकीले ठुलो घर बनायो, छिमेकीको वस्त्रहरू राम्रो भएको छ, उनीहरूको सुख सुविधाहरू राम्रो भएको छ। त्यही कुराले धेरैपल्ट मानिस जीवनलाई नि बेखुसी तुल्याउँछ। आज तपाईँको जीवनमा पनि बेखुसी आउनुको कारण कतै तपाईँको छिमेकीको प्रगतिको त होइन, किनभने त्यो प्रगतिले ईर्ष्या ल्यायो भनेदेखि, त्यो प्रगतिले चाहिँ लोभ ल्यायो भनेदेखि चाहिँ धेरैपल्ट हाम्रो जीवनमा त्यसले हामीलाई खुसी ल्याउँदैन, तर त्यसले चाहिँ हामीलाई नैराश्यतामा, दुःखमा अनि कष्टमा लैजान्छ। मेरो प्रिय मित्र, तपाईँको छिमेकीकोमा आएको खुसी, उहाँको जीवनमा भएको समृद्धि, उहाँले पाउनु भएको आशिष चाहिँ मेरो प्रिय मित्र हाम्रो निम्ति पनि खुसीको कारण हो। किनभने बाइबल धर्मशास्त्रले भन्छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। भन्नुको अर्थ तपाईँको छिमेकीको उन्नतिमा जब तपाईँ खुसी हुन थाल्नुहुन्छ, हर्षित हुन थाल्नुहुन्छ भने नि यसले तपाईँको जीवनमा खुसी ल्याउँछ। तर धेरैपल्ट हाम्रो मानवीय स्वभावमा, हाम्रो मानवीय जीवनमा चाहिँ छिमेकीकोमा आएको खुसीले हामीलाई दुखी तुल्याउँदछ, छिमेकीको भएको प्रगतिले हामीलाई दुखी तुल्याउँदछ। अनि वास्तवमा यो चाहिँ बाइबलले होइन, बाइबलले चाहिँ हामीलाई यही कुरा सिकाउँछ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नुपर्छ। अनि तपाईँको छिमेकीकोमा भएको प्रगति तपाईँको प्रगति हो भनेर तपाईँले बुझ्नुपर्छ। तपाईँको समाजमा भएको प्रगति तपाईँको देशमा भएको प्रगति हो। अनि त्यो हेरिकन त तपाईँले पनि सिक्न सक्नुहुन्छ। तपाईँको छिमेकीसँग गइकन तपाईँ वार्तालाप गर्न सक्नुहुन्छ, मेरो पनि केही कुराहरू बिग्रिएको छ, म कसरी अगाडि बढ्ने होला, मलाई सल्लाह तपाईँले दिनुहोस् भनिकन यदि तपाईँ छिमेकीमा जानुहुन्छ, छिमेकीले पनि तपाईँलाई आफैलाई जस्तै प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई उठाउनलाई सहायता गर्नुहुन्छ भने मेरो प्रिय मित्र, यसले एउटाले अर्कोलाई उठाउँदै गरिकन परमेश्वरको राज्यमा तपाईँको व्यवहारिक जीवनमा पनि तपाईँ वृद्धि हुन सक्नुहुन्छ। त्यसकारण खुसी रहनको निम्ति पहिलो कुरा तपाईँ छिमेकीको खुसीमा खुसी रहन थाल्नुहोस्, छिमेकीको प्रगतिमा रमाहट गर्न थाल्नुहोस्, छिमेकीको जीवनमा भएको, उनीहरूको जीवनमा आएको आशिषमा नि तपाईँ पनि आनन्दित हुन थाल्नुहोस्। जब तपाईँ यो हुनुहुन्छ, यसले तपाईँलाई परमेश्वरको महिमामा पनि खडा गर्नेछ र तपाईँको जीवनमा पनि हराएको खुसीलाई फिर्ता ल्याउन सक्नेछ र यसले गर्दै गर्दा तपाईँ पनि प्रगतिको बाटोमा जान सक्नुहुनेछ। आजको दिनमा हेर्नुहोस् त, धेरै मानिसहरूको जीवनमा आज किन ठुला ठुला घरहरू बन्दैछ, किन मानिसहरूको दिनचर्या र जीवनशैली बदलिँदैछ त भन्दा छिमेकीको जीवन बदलेको कारण हो नि त। छिमेकी यदि उहाँको जीवनमा चाहिँ बदलाव आउँदैन थियो भने तपाईँलाई पनि बदलावको चाहनै हुँदैन थियो। आज हामीसँग विभिन्न प्रकारका ग्याजेटहरू छ, हामीसँग विभिन्न प्रकारका सुख सुविधाहरू छ। हिजोको दिनमा हामीलाई साइकल चढ्दै गर्दा हुन्थ्यो, तर आज हामीलाई गाडी पनि एकदमै न्यू मोडलको एकदमै राम्रो लग्जरियस गाडीहरू चाहिन्छ। किन? किनभने हाम्रो छिमेकीले त्यो कुरा चढ्नु भएको छ। अनि मेरो प्रिय मित्र, छिमेकीकोमा भएको प्रगति तपाईँको निम्ति कहाँ घाटा भयो, मेरो निम्ति कहाँ घाटा भयो? मेरो निम्ति त उत्साह हुवा, छिमेकीले यो चढेको छ, मैले पनि अब यसको लागि अगाडि बढ्नुपर्छ। त्यसको लागि मैले छिमेकीसँग सल्लाह लिन सक्छु, ती बारेमा सोधखोज गर्न सक्छु र मैले पनि मेरो जीवनमा कतिवटा कुरालाई पाइलाहरूलाई मैले यसरी अगाडि बढाउनुपर्छ भन्ने सिक्न सक्छु। त्यसकारण बाइबलले भन्छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। र दोस्रो कुरा, मत्तीको पुस्तक 22 अध्यायको 37 पदमा तपाईँ जानुहुन्छ, त्यहाँनिर यसरी लेखेको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भनिकन बाइबलले बताउँदछ। अनि खुसी रहनुको निम्ति मुख्य कारण प्रेम हो मेरो प्रिय मित्र। पहिलो प्रेम तपाईँले परमेश्वरलाई गर्नुहोस्, दोस्रो प्रेम तपाईँले आफ्नो छिमेकीलाई गर्नुहोस्। किन मैले यहाँनिर दोस्रो परमेश्वरलाई राखे त भन्दा नि, हामी धेरैपल्ट चुकेको चाहिँ हामी परमेश्वरलाई प्रेम गरेँ भन्छौँ, परमेश्वरलाई हामीले खुसी तुल्याए भन्छौँ, म परमेश्वरको भय मान्छु भन्छौँ, अनि हामी छिमेकीको विरुद्धमा जान्छौँ, छिमेकीको विरुद्धमा बोल्छौँ, छिमेकीको ईर्ष्या गर्छौँ भनेदेखि कहाँ हामीले परमेश्वरलाई प्रेम गऱ्यौँ? किन त भन्दा तैँले आफ्नो छिमेकीलाई प्रेम गर भन्ने आज्ञा त परमेश्वरको आज्ञा हो नि त। अनि हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर हामी कतै परमेश्वरलाई प्रेम गर्न सक्छौँ? तपाईँ र म भ्रममा छौँ मेरो प्रिय मित्र। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि बाइबल धर्मशास्त्रले भन्छ, जसले मलाई प्रेम गर्छ त्यसले मेरा आज्ञाहरू पालन गर्नेछ भनिकन यूहन्नाको पुस्तक 14 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, 20-21 तपाईँले त्यो खण्डलाई पाउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरलाई नि बाइबलले भन्छ सारा हृदयले, सारा प्राणले अनि सारा समझले प्रेम गर्नु भन्छ। अनि परमेश्वरलाई सारा समझले प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञाहरू पालन गर्नु हो। जब तपाईँ उहाँको आज्ञा पालन गर्न थाल्नुहुन्छ नि, तपाईँको हराएको खुसीहरू फर्किआउँछ, तपाईँको जीवनमा समृद्धि, उत्साह र विकासका कुरा हुन थाल्छ, तपाईँ आशिषको मूल हुन थाल्नुहुन्छ। मेरो प्रिय मित्र, यो नै जीवनमा खुसी रहने एउटा मुख्य माध्यम हो। त्यसकारण तपाईँ खुसी रहन चाहनुहुन्छ भने प्रेम गर्न सिक्नुहोस्, एउटाले अर्कालाई प्रेम गर्न थाल्नुहोस्, एउटाले अर्काको प्रगतिमा उत्साहित हुन थाल्नुहोस्, खुसी हुन थाल्नुहोस्।
उहाँलाई हामी कसरी उठाउन सकिन्छ भन्ने कुरामा तपाईँ उत्साहित हुन थाल्नुभयो भनेदेखि नि मेरो प्रिय मित्र तपाईँ पनि खुसी रहन सक्नुहुन्छ। दोस्रो कुरा बाइबल धर्मशास्त्रले बताउँछ, खुसी रहनको निम्ति धैर्य धारण गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा छ। खुसी एकै दिनमा परिवर्तन हुने कुरा होइन। तपाईँको छिमेकीकोमा जीवनमा आएको प्रगतिले तपाईँलाई एकै दिनमा छोइकन तपाईँ जुरुक्कै उठिहाल्नुहुन्छ होइन। बाइबलले भन्छ धैर्य धारण गर्न सिक्नुपर्छ। दिन प्रतिदिनको हिँडाइले, दिन प्रतिदिनको कर्म गराइले, दिन प्रतिदिनको तपाईँको परमेश्वरसँगको सम्बन्धले तपाईँलाई माथि उठाउन सक्छ, तपाईँलाई उत्साहित तुल्याउन सक्छ। एउटा ख्रिस्टका जनहरू लगनशील हुन्छन्। ख्रिस्टको जनहरूलाई आलस्य गरेर घरमा सुतेर बस्छ बाइबलले कहिले भन्दैन। ख्रिस्टको जनलाई बाइबलले सिकाएको तैँले आफ्नो कर्मलाई गर्नुपर्छ, तैँले आत्मिक रूपमा परमेश्वरलाई प्रेम गर्ने कर्म गर्नुपर्छ, शारीरिक रूपमा भौतिक जीवनको लागि तैँले कर्म गर्नुपर्छ भनेर बाइबलले सिकाउँछ। अनि कर्म गर्दै गर्दा नि एकै दिनमा केही पनि परिवर्तन हुँदैन, त्यसको लागि धैर्य चाहिन्छ। अनि धैर्यको विषयमा पहिलो कोरिन्थी 13 अध्याय जसको 4 पदमा गएर तपाईँले हेर्नुभयो भने प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ तपाईँ जुन खुसीलाई चाहँदै हुनुहुन्छ नि यो चाहिँ सहनशीलताबाट सुरु हुन थाल्छ। प्रेम तपाईँ गर्ने मान्छेले चाहिँ धैर्य गर्छ, हो मेरो परमेश्वरले मलाई दिनुहुन्छ, मेरो परमेश्वरले मेरो जीवनमा छुटकारा ल्याउनुहुन्छ, मेरो साथीको प्रगति भएको छ, मेरो छिमेकीको प्रगति भएको छ, मेरो आफन्तको प्रगति भएको छ भने मेरो पनि त प्रगति हुन्छ नि, मेरो जीवनमा नि त यो खुसी आउँछ नि भनिकन तपाईँ अझै त्यसमा बढ्न सक्नुहुन्छ। त्यसकारण प्रेमले बाइबलले भन्छ डाहा गर्दैन अनि प्रेमले चाहिँ सेखी गर्दैन। तपाईँ आफ्नो परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँ कहिले पनि डाहा गर्नुहुन्न, तपाईँ छिमेकीको डाहा गर्नुहुन्न। हामीलाई लाग्छ तैँले परमेश्वरको डाहा नगर भनेको होला, हामी परमेश्वरको डाहा कहिले पनि गर्दैनौँ। तर मेरो प्रिय मित्र, बाइबलमा लेख्छ तपाईँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु नि, आफूले आफ्नो डाहा कहिले गर्छ र? कहिले पनि गर्दैन। अनि त्यसकारण तपाईँ खुसी रहन चाहनुहुन्छ भने तपाईँले धैर्य धारण गर्नु अनि परमेश्वरमा एउटा सहनशीलतामा जिउनु अथवा तपाईँले डाहा र सेखीलाई अन्त गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। र तेस्रो कुरामा हेर्ने हो भने चाहिँ खुसी रहने माध्यममा तेस्रो बाइबलको एउटा विशेष अर्थ चाहिँ धन्यवादी हुनु भन्ने सिकाउँछ। तपाईँ जीवनमा खुसी रहन चाहनुहुन्छ, तपाईँ आनन्दित हुन चाहनुहुन्छ, तपाईँ प्रगति र वृद्धिमा बढ्न चाहनुहुन्छ भने तपाईँ धन्यवादी हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। के तपाईँले आफ्नो जीवनमा धन्यवादी हुनुभएको छ? बाइबल धर्मशास्त्रमा पहिलो थेसलोनिकी 5 अध्याय जसको 16, 17, 18 पदमा तपाईँले हेर्नुभयो भने खुसी रहनको निम्ति यो महत्त्वपूर्ण कुरा त्यहाँनिर बताइएको छ। यसरी भन्नुहुन्छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो भनिकन प्रभु बोल्नुहुन्छ। वास्तवमा खुसी रहनको निम्ति, जीवनमा प्रगति हुनको निम्ति, जीवनमा आशिषको मूलमा जोडिनको निम्ति तपाईँको जीवनमा तपाईँ धन्यवादी हुनु महत्त्वपूर्ण कुरा छ। तपाईँ धन्यवादी हुनुपर्छ। तपाईँले आफ्नो परमेश्वरलाई धन्यवाद टक्र्याउनुपर्छ। उहाँले गरेका कामहरूलाई, उहाँले तपाईँको जीवनमा दिएका कुराहरूको निम्ति, उहाँले तपाईँको जीवनमा दिन लाग्नुभएका कुराहरूका निम्ति परमेश्वरसँग तपाईँले धन्यवादी हुनुपर्छ। समय र हरेक परिस्थितिमा तपाईँले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तपाईँ सबै परिस्थिति भन्दै गर्दा हामी धेरैपल्ट खुसीका कुरा बोल्छौँ, हामीले पाएका चङ्गाइका कुरा बोल्छौँ, हामीले पाएका छुटकाराका कुरा बोल्छौँ, हामीले पाएका समृद्धिका कुरा बोल्छौँ। के तपाईँले आफ्नो जीवनमा पाउनुभएको दुःखको निम्ति तपाईँ परमेश्वरलाई धन्यवादी दिनुभयो? एउटा भनाइ छ नि, हार चाहिँ वास्तवमा हार होइन, तर हार त विजयको निम्ति एउटा पाइला हो, एउटा स्टेप हो। तपाईँ जब हारमा जानुहुन्छ तपाईँले विजय कसरी गर्ने भन्ने कुरा सिक्दै हुनुहुन्छ। तपाईँ हारबाट नि कहिले पनि तपाईँ नासिनु हुँदैन। हारले त तपाईँको जीवनको निम्ति एउटा नयाँ स्टेप थपिदिन्छ। ओ जीवनमा हार्दै गर्दा यस्तो हुँदो रहेछ, यसो कदम चाल्यो भने चाहिँ हार्ने रहेछ, यस्तो गर्यो भनेदेखि चाहिँ मान्छे नबढ्ने रहेछ भने तपाईँको लागि एउटा शिक्षा हो। अनि यो शिक्षाले नि तपाईँलाई परमेश्वरसँग जोड्ने काम गर्छ। आजको दिनमा तपाईँको हारसँग नि तपाईँ धन्यवादी हुन सक्नुपर्छ। जब तपाईँ आनन्दित हुनुहुन्छ, परमेश्वरमा धन्यवादी हुनुहुन्छ, तपाईँ निरन्तर प्रार्थनामा लागिरहनुहुन्छ, मेरो प्रिय मित्र, तपाईँको हराएको खुसीहरू, तपाईँको जीवनबाट गायब भएका खुसीहरू फेरि पनि फर्किकन आउनेछ। तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको आमा बाबु अनि बिचको सम्बन्धहरू बिग्रिएको छ, जस कारणले गर्दै गर्दा तपाईँको जीवनमा नि खुसी हराएको छ। मेरो प्रिय मित्र, तपाईँलाई सधैँ यही लाग्छ, मेरो यसले बुझेन, मेरो त्यसले बुझेन, मेरो श्रीमानले बुझेन, मेरो श्रीमतीले बुझेन, मेरो छोराले बुझेन, मेरो आमा बाबुले बुझेन। मेरो प्रिय मित्र, के तपाईँले बुझ्नुभयो कि वास्तवमा तपाईँको परिवारमा खुसी ल्याउनको निम्ति तपाईँको श्रीमान मात्र जिम्मेवारी छ, तपाईँको श्रीमती मात्र जिम्मेवारी छ, तपाईँको आमा बाउ अथवा तपाईँको छोराछोरी मात्र जिम्मेवारी छ, तपाईँको जिम्मेवारी त्यसमा केही छैन। मेरो प्रिय मित्र, कहिले तपाईँ सहनुभयो? कहिले तपाईँले आफ्नो परिवारलाई प्रेम गर्नुभयो? कि कहिले तपाईँले धैर्य धारण गर्नुभयो? कि तपाईँले कहिले धन्यवादी हुनुभयो? मेरो प्रिय मित्र, हामी सधैँभरि गनगन, सधैँभरि किचकिच, सधैँभरि हरेक परिस्थितिको उल्टो अर्थ लगाइरहँदा नि त्यो परिवारमा भएको खुसी अझै धेरै हराएर जान्छ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साहित दिन्छु, आज तपाईँ परिवारमा खुसी हराएको छ, तपाईँको परिवारमा समृद्धि, आनन्द, शान्ति हराएको छ भने कतै कारण तपाईँ त होइन, कतै तपाईँको मुखबाट निस्केका शब्दहरू त होइन। आजको दिनमा विचार गर्नुहोस् अनि तपाईँले भन्नुहोस्, म यो परिवारलाई बनाउनेछु, मेरो परमेश्वर तपाईँको आज्ञा अनुसार म यो परिवारमा खडा रहनेछु अनि तपाईँले मेरो परिवारलाई समृद्ध, खुसी अनि आशिषमय तुल्याउनुहुनेछ र म प्रेम गर्नेछु। किन बाइबलले भन्छ तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। तपाईँ श्रीमती हुनुहुन्छ, तपाईँले आफ्नो श्रीमानलाई आफैलाई जस्तै प्रेम गर्नु त उसले गरेका गल्तीहरू तपाईँको निम्ति गल्ती लाग्दैन। तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँ आफ्नो श्रीमतीलाई आफैलाई जस्तै प्रेम गर्नु त उसले गरेका गल्तीहरू तपाईँलाई गल्ती लाग्दैन, किनभने तपाईँहरू दुई होइन एक हो भनेर बाइबलले भन्छ। अनि बाइबलले नै सिकाउँछ तैँले आफ्नो छिमेकीलाई पनि आफैलाई जस्तै प्रेम गर्नुपर्छ भने तपाईँको आफन्तहरू, तपाईँको परिवार, तपाईँको जीवनसँग जोडिएका मानिसहरू तपाईँको शत्रु कसरी भए? जब हामी भित्र शत्रुता रद्द भएर जान्छ, शत्रुताको बन्धनहरू अन्त भएर जान्छ, अनि त्यसपछि नि तपाईँको जीवनमा खुसी आउन थाल्छ। र चौथो कुरा, तैँले आफ्नो परमेश्वरमाथि भरोसा गर्नु भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। खुसी रहनको निम्ति परमेश्वरमाथि भरोसा गर्नु सबैभन्दा मुख्य कुरा। हामीलाई लाग्छ म कर्म गर्छु, मसँग ज्ञान बुद्धि छ, मसँग मेहनत गर्ने क्षमता छ, म गर्नेछु, म खुसी तुल्याउनेछु। मेरो प्रिय मित्र, यसले कहिले खुसी ल्याउँदैन। यसले धन ल्याउन सक्ला, यसले मान ल्याउन सक्ला, खुसी त्यसरी कहिले पनि आउँदैन। खुसी कमाइ गर्ने चिज होइन, खुसी चाहिँ परमप्रभुमाथिको भरोसाद्वारा परमेश्वरले दिने कुरा हो। खुसी रहनको निम्ति नि दुई व्यक्ति एक मनको हुन सक्नुपर्छ। दुई व्यक्तिले आफूले आफैलाई बिर्सिकन एउटाले अर्काको निम्ति जिउने हुनुपर्छ। संसारमा हेर्नुहोस् न, जब धन बढ्छ, झन मान बढ्छ, झन त्यहाँनिर इज्जत बढ्दै जान्छ, उनीहरूको जीवनबाट नै खुसी हराएर जान्छ। उनीहरूभित्र यस्तो प्रकारको डरहरू बढेर आएको हामीले देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो बलबुद्धिले खुसी कहिले पनि आउँदैन। तपाईँ र मेरो बलबुद्धिले जीवनमा शान्ति कहिले आउँदैन। तर खुसी आएर शान्ति आउने भने तपाईँले परमेश्वरमाथि भरोसा गर्नुपर्छ, जसले सबै कुरालाई मिलाइकन ठिक ठिक ठाउँमा राखिदिनुहुन्छ। बाइबल धर्मशास्त्रमा हितोपदेश 3:5 हामीलाई यसरी शिक्षा दिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमाथि भरोसा राख र तैँले आफ्नो समस्त शक्तिमा भर नपर भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ यो वचनले सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा, हामी हाम्रो जीवनमा खुसी हुन चाहन्छौँ, हामी हाम्रो जीवनमा समृद्ध हुन चाहन्छौँ, आशिषमय हुन चाहन्छौँ, शान्तिको जीवन जिउन चाहन्छौँ भने नि तपाईँ र मेरो भरोसा परमेश्वरमा राख्नु महत्त्वपूर्ण कुरा हो। हामीले मानिसमाथि राखेको भरोसा, शरीरमाथि राखेको भरोसा अन्त हुन्छ। यसले हामीलाई नाशको बाटोमा लाइन्छ, यसले हामीलाई कहिले पनि समृद्ध बनाउँदैन मेरो प्रिय मित्र। यसले हामीलाई जहिले पनि नाश, नाश अनि नाशमा लैजान्छ। तर म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँले हितोपदेश 3:5 आफ्नो जीवनमा प्रयोग गर्नुहोस् अनि तपाईँको सम्पूर्ण भरोसा परमेश्वरमाथि राख्नुहोस्। यसको अर्थ यो होइन काम गर्न छोड्नुहोस्, सुतेर बस्नुहोस् भन्न खोजेको होइन। जीवनको प्रगतिको मार्गहरूलाई टक्क बन्द गर्नुहोस्, परमेश्वरले तपाईँलाई खुसी दिनुहुन्छ भन्न खोजेको होइन। तपाईँ कर्म गर्दै जानुहोस्, तपाईँ बढ्दै जानुहोस् अनि तपाईँमा आफूमाथि भरोसा होइन, तपाईँको भरोसा परमेश्वरमाथि राख्नुहोस्। जब सबैजना परमेश्वरमाथि भरोसा राख्नुहुन्छ, तपाईँहरू समृद्ध हुनुहुनेछ र तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। बाइबलले नि भन्छ, तैँले तेरो आफ्नै समस्त शक्तिमाथि भर नपर भन्नुहुन्छ। भन्नुको अर्थ आज धेरैजना मानिसहरूसँग रुपियाँ पैसा छ, उनीहरूसँग समृद्धि छ, उनीहरूसँग सबै कुरा छ, तर उनीहरूसँग नभएको कुरा एउटै कुरा, उनीहरूसँग खुसी छैन। किन? किनभने उनीहरूले नि परमेश्वरमाथि होइन आफूमाथि भर परेका छन्। यो मरेर जाने यो नाशवान शरीरमाथि कसैले भरोसा गर्छ भने त्यो कहिले खुसी रहन सक्दैन मेरो प्रिय मित्र। त्यसकारण बाइबलले भन्छ, तैँले आफ्नो परमेश्वरमाथि भरोसा राख्नु। अब खुसी हुन चाहनुहुन्छ, आफूमाथि होइन परमेश्वरमाथि भरोसा राख्नुहोस्। मैले धेरैजना व्यक्तिहरूलाई देखेको छु जसले आफ्नो बल बुद्धिमाथि भरोसा गरेका छन् र उनीहरूको जीवनबाट शान्ति हराएर गएको छ, उनीहरूको जीवनबाट खुसी हराएर गएको छ, उनीहरूको जीवनमा आशा र आनन्दका कुराहरू हराएर गएको छ। उनीहरूलाई लाग्छ क्षणिक थोकले हामीलाई शान्ति र आनन्द दिन्छ सेकेन्डको लागि, मिनटको लागि, घन्टाको लागि, त्यसपछि फेरि उस्ताको उस्तै, फेरि त्यही नैराश्यता, त्यही दुर्बलताले तपाईँ र मेरो जीवनमा काम गर्छ। अनि आजको दिनमा तपाईँको जीवनको हराएको खुसी फर्काएर ल्याउनको लागि चौथो कुरा तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुपर्छ भने पाँचौँ कुरा तपाईँले शान्तिलाई कायम राख्नुपर्ने हुन्छ। तपाईँ आफ्नो जीवनमा खुसी रहन चाहनुहुन्छ, तपाईँको परिवारमा खुसी ल्याउन चाहनुहुन्छ भने शान्ति कायम राख्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब शान्ति त चाहिएको, कसरी यसलाई कायम राख्नु भन्ने एउटा प्रश्न होला। ए तपाईँले खोजेको नि शान्ति, मैले खोजेको शान्ति, अब यसलाई कायम कसरी राख्ने? कायम राख्नु भनेको चाहिँ कुनै कुरालाई पानीलाई नछचल्क्याउनु भन्दै गर्दा के हामी त्यसलाई बोकेर हिँड्नु भएन, बोकेर हिँड्यो भने त छचल्किहाल्छ। अनि शान्तिलाई नै कायम राख्नु भनेको चाहिँ तपाईँ र मेरो जीवनभित्र अशान्तिलाई छिर्ने बाटोहरू तपाईँले रोक्नु पर्यो। केही कुराले तपाईँको जीवनमा विवाद ल्याउँदैछ, केही कुराले तपाईँको परिवारमा समस्या ल्याउँदैछ, जुन कुरा तपाईँ बोल्नुहुन्छ त्यो कुराले तपाईँको परिवारमा अब शान्तिलाई हराउँछ भन्ने लाग्छ भने तपाईँले के गर्नु पर्यो? त्यो कुरालाई तपाईँले रोक्नु पर्यो। तपाईँले परमेश्वरमाथि भरोसा गरिकन भन्नु पर्यो, परमप्रभु मेरो परिवारमा भएको यो शान्तिलाई कायम राखिदिनुहोस्। जस अब बोल्नुपर्ने कुरा नि बोल्नै पर्नेछ, गर्नुपर्ने कुरा नि गर्नै पर्नेछ, तर यसलाई प्रभु तपाईँले ठिकसँग मिलाइकन तपाईँले आशिष गर्नुहोस् भनिकन जब तपाईँ बोल्नुहुन्छ भने त्यसले पनि तपाईँको जीवनमा महान र शक्तिशाली काम गर्छ। कलस्सीको पुस्तक 3 अध्याय जसको 13, 14 र 15 पदमा यसरी लेखेको छ, तिमीहरूमा क्षमा गर्नुभएको छ, यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी प्रेमलाई धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसकै निम्ति एउटा शरीर बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ भनिकन यहाँनिर लेखेको छ। भन्नुको अर्थ शान्तिलाई कायम राख्नु भन्नुको अर्थ चाहिँ के त भन्दा प्रेमलाई धारण गर्ने अनि सहनशीलतामा जिउने। जे हुँदैछ त्यससँग तपाईँ विवाद र लडाइँभन्दा पनि त्यो समयलाई कसरी तपाईँले समाधानमा लान सक्नुहुन्छ, कसरी तपाईँले त्यो कुराहरूलाई चाहिँ जित्न सक्नुहुन्छ भनिकन नि तपाईँ झर्किने, ठुलो स्वरले बोल्ने, विवादमा ल्याउने, झगडा गर्ने भन्दा पनि त्यो कुरालाई तपाईँले शान्तमयसँग, बाइबल हामीले चौथो भागमा पढ्यौँ नि, परमेश्वरमाथि भरोसा गर्नु, धन्यवादी हुनु। त्यो परिस्थितिलाई तपाईँले परमेश्वरमाथि भरोसा गरेर भन्ने, परमप्रभु बिग्रिँदै गरेको छ परिस्थिति, भत्किँदै गरेको छ परिस्थिति, अब मैले यहाँ बोलेँ भने झनै धेरै लडाइँ हुन्छ, यसले झनै ठुलो झगडा उत्पन्न गर्छ, तर परमप्रभु म बोल्दिनँ, परमेश्वर तपाईँ नै सहायता गर्नुहोस्, मेरो श्रीमानसँग तपाईँ बोल्नुहोस्, मेरो श्रीमतीसँग तपाईँ बोल्नुहोस्, मेरो आमा बुवासँग तपाईँ बोल्नुहोस्, मेरो छोराछोरीसँग तपाईँ बोल्नुहोस्, मेरो मण्डलीसँग तपाईँ बोल्नुहोस्, अनि तपाईँले नै शान्तिलाई कायम राखिदिनुहोस्। मेरो प्रिय मित्र, परमेश्वरले यसमा काम गर्नुहुनेछ र तपाईँको विश्वासमा परमेश्वरले शक्तिशाली काम गर्नुहुनेछ। बाइबल धर्मशास्त्रमा यस्तो धेरैवटा घटनाहरू हामी देख्न पाउँदछौँ, जब इसरायलीलाई परमेश्वर मोसाले लाल समुद्रको बाटो भएर डोराएर लाँदै हुनुहुन्थ्यो। जब लाल समुद्र आइपुगे सबै इजरायली एकै स्वरमा उनीहरूसँग गनगनाउन थाले, तर मोसा नि त्यहाँ गनगनाएर बसे बाइबलले भन्दैन। मोसाले परमप्रभुमाथि आशा गरे, हे परमप्रभु मैले अब गर्ने चाहिँ के हो, म अब गर्नुपर्ने के हो? मेरो प्रिय मित्र, त्यहाँनिर मोसासँग दुईवटा बाटो थियो। एउटा बाटो सबै इसरायलीहरू विरुद्धमा लडाइँ गर्ने, गनगनाउने, झगडा गर्ने, मैले चाहिँ के गर्न सक्छु त भन्ने एउटा बाटो थियो भने दोस्रो बाटो सिधा ती सबै कुरालाई छोडेर परमेश्वरसँग जाने, परमप्रभु मैले गर्नुपर्ने के हो? मेरो प्रिय मित्र, शान्तिलाई कायम राख्नको निम्ति तपाईँले पनि प्रभुसँग यसरी जान सक्नुहुन्छ। झगडाको वातावरण बन्दैछ, परिस्थिति बिग्रिँदैछ, तपाईँ ती सबै कुरालाई छोड्नुहोस्, परमेश्वरकोमा जानुहोस् र भन्नुहोस्, परमप्रभु अब मैले गर्नुपर्ने के हो? जब यसरी तपाईँ गर्न थाल्नुहुन्छ, यसले पनि तपाईँको जीवनमा शान्तिलाई कायम राख्ने अथवा खुसीलाई ल्याउनलाई धेरै नै मद्दत गर्नेछ। छैठौँ कुरा, सकारात्मक विचारलाई राख्नुहोस् भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। शान्ति खुसी ल्याउनको निम्ति, परिवारमा खुसी रहनको निम्ति सकारात्मक विचार राख्नु सबैभन्दा महत्त्वपूर्ण कुरा। आज हाम्रो परिवार बिग्रिँदैछ, कारण एउटै हो, नकारात्मक कुरा। मेरो छोराले राम्रो गर्दैन, मेरो छोरीले राम्रो गर्दैन, मेरो बाउले राम्रो गर्दैन, मेरो आमाले राम्रो गर्दैन, मेरो श्रीमतीले राम्रो गर्दैन, मेरो श्रीमानले राम्रो गर्दैन, है राम्रो भएको छैन, सबै कुरा ठिक छ, तर मनबाट विचार के आउँदैछ? नकारात्मक विचार आउँदैछ। सबै कुरा बिग्रिँदैछ, सबै कुरा भत्किँदैछ, यसले मलाई नाश पार्छ, यसले मलाई बिगार्छ। यो नकारात्मक विचारले नि धेरैपल्ट परिवारमा भएको खुसी हराएर जान्छ। धेरैपल्ट परिवारमा नि यसले बेखुसीका कुराहरू, लडाइँका कुरा, तनावका कुराहरू ल्याउन थाल्छ। अनि मेरो प्रिय मित्र, नकारात्मक कुराहरूलाई बोल्न छोड्नुहोस्, तर सकारात्मक विचारहरूलाई कायम राख्नुहोस्, जसलाई बाइबल धर्मशास्त्रमा फिलिप्पी पुस्तक 4 अध्याय जसको 8 पदले भन्छ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ र जे कुराले कृपामय छ, यदि श्रेष्ठता र प्रशंसाको केही छ भने यिनै कुरालाई विचार गर भनिकन बाइबलले भन्छ। बाइबलले तपाईँलाई नि नकारात्मक कुरामाथि विचार गर भन्दैन। बाइबलले तपाईँलाई भन्छ सत्य कुरामाथि विचार गर, आदरणीय कुरामाथि विचार गर, न्यायसङ्गत कुरामाथि विचार गर, शुद्ध कुरामाथि विचार गर, प्रेमयोग्य कुरामाथि विचार गर, कृपामाथि विचार गर, अनि श्रेष्ठतामाथि विचार गर अनि प्रशंसामाथि विचार गर भन्छ। तर हामीलाई नि नकारात्मक कुराहरूलाई छोडिदिनलाई आग्रह गर्छ। त्यसले तपाईँ र मलाई बढाउँदैन। हाम्रो नकारात्मक कुरा, मेरो छोरा नासियो, मेरो छोरा बिग्रियो, मेरो परिवार बिग्रियो, मेरो परिवार भत्कियो, हामी यही बोलिरहन्छौँ। अनि बार बार बोलेका कुराहरूले नि तपाईँ र मेरो जीवनमा सकारात्मक कार्य गर्न थाल्छ। त्यसकारण आजको दिनमा म तपाईँलाई यो उत्साह दिन थाल्छु, सकारात्मक विचारहरू राख्नुहोस्। केही बिग्रिँदैन, केही भत्किँदैन, तपाईँको खुसी हराएर जाँदैन। मेरो प्रिय मित्र, तपाईँसँग परमेश्वर हुनुहुन्छ, तपाईँको आवाजमा शक्ति छ, तपाईँको घोषणामा सामर्थ्य छ। त्यसकारण तपाईँ नकारात्मक कुराहरू बोल्न छोड्नुहोस्, तर सकारात्मकतिर लाग्नुहोस्। किनभने जब तपाईँ सकारात्मक परिस्थितिहरूमा जिउन थाल्नुहुन्छ, सकारात्मक परमेश्वरको उपस्थितिमा तपाईँ जान थाल्नुहुन्छ, यसले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ र यसले तपाईँलाई समृद्ध अनि शक्तिशाली तुल्याउनेछ र तपाईँको हराएको खुसी फर्किकन आउनेछ र तपाईँ आशिषको मूलसँग भएर जोडिन सक्नुहुनेछ। मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा तपाईँ निराश र हताश नहुनुहोस्। तपाईँको जीवनमा हराउँदै गरेको खुसी अथवा कमजोर हुँदै गरेको खुसीको निम्ति निराशा होइन। परमेश्वरसँग सहमत हुन थाल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, परमप्रभुलाई भन्नुहोस्, परमप्रभु मैले काहीँ गल्ती गरेँ, मैले काहीँ बिगारेँ, मैले काहीँ त्रुटि गरेको छु प्रभु, मलाई सहायता गर्नुहोस्, मलाई उठाउनुहोस् भनिकन तपाईँले परमेश्वरसँग बोल्नुपर्ने हुन्छ। जब तपाईँ यसरी बोल्नुहुन्छ नि, यसले तपाईँको जीवनमा, मेरो जीवनमा समृद्धिलाई ल्याउनेछ र यसले हामीलाई धेरै आशिषको मार्गमा खडा गर्नेछ। परमेश्वर तपाईँसँग मसँग हुनुहुन्छ। परमेश्वरको शान्तिले तपाईँलाई नै मलाई भर्नुभएको छ। परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनमा काम गर्नुभएको छ। अनि जहाँ परमेश्वर हुनुहुन्छ नि त्यहाँनिर सबै कुरा हराएर के भन्छ, त्यहाँको दुर्बलता हराएर जान्छ। बाइबल धर्मशास्त्रमा तपाईँले यूहन्ना 2 अध्याय जसको 1 देखि 11 सम्मको खण्डलाई पढ्नुभयो भने त्यहाँनिर येशूले पानीलाई दाखमतमा परिवर्तन गर्नुभएको एउटा घटना हामी देख्न पाउँछौँ है। अनि यो घटना धेरैपल्ट तपाईँको खुसी, मेरो खुसी र यो घटना सायद मिल्छ होला जस्तो मलाई लाग्छ। किन त भन्दा नि त्यहाँनिर विवाह भोज चल्दै थियो। विवाह भोजमा त्यो समयको निम्ति दाखमद्य साह्रै नै महत्त्वपूर्ण कुरा थियो। तर विवाह भोज चल्दा चल्दै बिचमै दाखमद्य सिद्धियो होइन। अब त्यहाँनिर विवाह भोजमा खल्लोपन आउँदैछ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा पनि यही प्रकारको खुसीहरू हराउँदैछ। अनि यो हराउँदै गर्दा त्यहाँनिर येशू ख्रीष्ट हुनुहुन्थ्यो। येशू ख्रीष्ट भएको कारण येशू ख्रीष्टका आमा मरियमले त्यहाँनिर गएर विवाह भोजको नायिकालाई भन्नुभयो, जाऊ गएर येशूलाई भन, किनभने येशूले यो कुरालाई गर्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, त्यहाँनिर नि नाइके चाहिँ दाखमत खोज्न गाउँ गए, सहर गए, पसल गए, बाइबलले भन्दैन। उनी येशू कहाँ गए, येशूलाई भने, आज हाम्रो दाखमत सकिएको छ, अब विवाह भोजमा विवाहको दुलालाई लाज हुनेवाला छ, त्यो परिवारलाई लाज हुनेवाला छ, अब यो लाजलाई कसरी राखिदिने होला? त्यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ जब येशूले त्यो काम गर्नुहुन्छ नि, उनीहरूको जीवनको लाज हटेर गएको छ, उनीहरूको दाखमत अझै प्रशस्तता भएको छ, उनीहरूको विवाहमा कुनै बाधा आएको छैन। अनि तपाईँको परिवारमा पनि, तपाईँको परिवारमा हराउँदै गरेको खुसीको बिचमा तपाईँ के मानिस लगाउँदै हुनुहुन्छ कि परमेश्वर? मेरो प्रिय मित्र, तपाईँ येशूकोमा जानुहोस्। जसरी दाखमत सकिँदै गर्दा त्यहाँनिर घरको मालिक त्यहाँनिर येशूकोमा गएका छन्, त्यसै गरी नै तपाईँ पनि आफ्नो जीवनमा हराउँदै गरेको खुसी, तपाईँको जीवनमा नासिँदै गरेको परिस्थितिहरूमा तपाईँ येशूकोमा जानुहोस्। येशूले तपाईँलाई हरेक कुराबाट उठाउनुहुनेछ र तपाईँको जीवनमा समृद्धि, तपाईँको जीवनमा खुसी, तपाईँको जीवनमा आनन्द, तपाईँको जीवनमा शान्तिलाई भरिकन तपाईँको जीवनलाई समृद्ध तुल्याउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो जीवनमा तपाईँको उपस्थिति दिनुहोस्। हामी जुन कुरामा आजको दिनमा हामी प्रार्थना गर्दैछौँ प्रभु, हाम्रो हराएको खुसीहरू फिर्ता ल्याउनलाई, हाम्रो हराउँदै गरेका खुसीहरूको बिचमा तपाईँ येशूको रगत लाउनलाई म तपाईँलाई पुकारा गर्दछु। पिता परमेश्वर, सुन्ने हरेकको जीवनमा पनि उहाँहरूको जीवनमा खुसी हराउँदै गरेको, अशान्तिले काम गर्दै गरेको, नैराश्यता र दुर्बलताले काम गर्दै गरेको धेरैवटा परिस्थिति होला। मेरो पिता परमेश्वर, उहाँहरूलाई शिक्षा दिनुहोस्, उहाँहरूलाई कसरी अगाडि बढ्नुपर्ने, उहाँहरू कसरी जिउनु पर्ने, सो कुरामा तपाईँले उहाँहरूलाई ज्ञान बुद्धि दिनुहोस्। किनभने म जान्दछु प्रभु, मानिसको बल र बुद्धिले यो गर्न असम्भव छ, तर तपाईँ परमेश्वरमाथि आशा राख्नेहरूलाई, तपाईँ माथि भरोसा गर्नेहरूलाई तपाईँ परमेश्वरले नै सबै कुरामा उठाउनुहुनेछ, समृद्ध तुल्याउनुहुनेछ, शक्तिशाली बनाउनुहुनेछ र यसबाट प्रभु तपाईँको आदर, महिमा र प्रशंसा हुनेछ। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। मानिसहरूको हराएका खुसीलाई फिर्ता ल्याउने अधिकार तपाईँसँग छ अनि त्यो महान र शक्तिशाली अधिकारले आफ्ना छोराछोरीको जीवनमा सहायता गर्नुहोस्। हामीलाई पनि प्रभु आफूमाथि होइन, तपाईँमाथि भर र भर पर्नलाई, विश्वास गर्नलाई सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ, अनन्तताका परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यसकारण अब हामीलाई निराशा अनि दुर्बलता र बेखुसीका कुरा होइन, तर हामीसँग आशा, भरोसा र शान्तिका कुराहरू रहनेछन्। यसले हामीलाई समृद्ध तुल्याउनेछ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो अनि यसले तपाईँ र मेरो जीवनमा नयाँ शान्ति, नयाँ आनन्द र नयाँ भरिपुरी ल्याउनेछ। यसको लागि हामी हाम्रो परमेश्वर कहाँ जाउँ, परमेश्वरलाई धन्यवाद चढाउँ। परमेश्वरले नै तपाईँलाई नयाँ खुसी फर्काइकन तपाईँको परिवारमा शान्ति, समृद्धि र आशिषलाई ल्याउनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। अनि जब जब तपाईँलाई भिडियो आशिषमय लाग्छ भने, यो भिडियोले तपाईँको जीवनमा काम गर्दै गरेको छ भन्ने तपाईँलाई लाग्छ भने, यो भिडियो तपाईँको निम्ति फलदायी भएको छ भन्ने लाग्छ भने यसलाई एक सेयर, एक लाइक र एक तपाईँले गरिदिनलाई नबिर्सिनुहोला, ताकि तपाईँको एक कमेन्टले, एक सेयरले, एक लाइकले अनि यो भिडियोलाई अरू धेरै मानिसहरूकोमा पुर्याउनेछ र निराश भएका हृदयहरूलाई परमेश्वरले आशिषमा लानुहुनेछ र समृद्ध तुल्याउनुहुनेछ। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती प्रार्थनाका विषयहरूलाई तपाईँले पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हाम्रा पनि धेरैवटा विषयहरू छ, ती विषयहरूको लागि तपाईँले प्रार्थना गर्दै आउनुभएको छ र अझै धेरै प्रार्थना गरिदिनु हुनको निम्ति हजुरहरूसँग आशा राखेँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ। यतिका समयसम्म हामी सँगै रहन पायौँ, परमेश्वरलाई धेरै धन्यवाद हुन्छ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँको जीवनमा समृद्ध र शक्तिशाली उपस्थिति खडा गरी तपाईँलाई आशिषले भर्नुभएको होस्।